Hare Krishna. So Hare Krishna, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. So हामी सम्पूर्ण भक्तवृन्दहरूलाई, श्रद्धालुजनहरूलाई यस श्रीमद् भागवतमको प्रवचनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। लकडाउनको बेला छ, सबैजना आफ्नो घरमा बसिराख्नु भएको छ र अहिले हामी यस फेसबुकबाट यो प्रविधिलाई प्रयोग गरेर भगवानको कथा श्रवण तथा कीर्तन गर्ने प्रयास गर्दैछौँ। सुरुमा हामी जय राधा माधव कीर्तन गाउँछौँ, त्यस पछाडि आजको प्रवचनलाई अगाडि बढाउनेछौँ। जय राधा माधव कुञ्ज बिहारी,
राधा माधव कुञ्ज बिहारी।
जय राधा माधव
जय राधा
कुञ्ज बिहारी,
जय राधा माधव कुञ्ज बिहारी।
गोपी जन वल्लभ गिरिवरधारी,
गोपीजनवल्लभ गिरिवरधारी।
यशोदानन्दन ब्रज जन रञ्जना,
यशोदानन्दन व्रज जन रञ्जन।
यशोदानन्दन ब्रज जन रञ्जना,
यशोदानन्दन व्रज जन रञ्जन।
ओ यशोदानन्दन ब्रज जन रञ्जना,
यशोदानन्दन व्रज जन रञ्जन।
यमुना तीरा वनचारी,
यमुना तीरावनचारी।
जय राधा माधव कुञ्ज बिहारी।
राधा माधव कुञ्ज बिहारी।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण कृष्ण
गोविन्द हरि राधे। जय राधा वेणी माधव राधा वेणी माधव राधे। जय जगन्नाथ बलदेवा सुभद्रमाई जय गौर निताई। बलदेवा सुभद्रमाई जय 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 प्रभुपाद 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 जय श्रील प्रभुपाद। जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। श्री श्री राधा गोविंद हरि भगवान की जय। राधा वेणी माधव भगवान जगन्नाथ बलदेव सुभद्रा गौर निताई की जय। श्रील प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भागवते उत्तम श्लोके
भागवते उत्तमश्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
So Hare Krishna. So Hare Krishna. आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 4 वैद्य विदुर एप्रोचेस मैत्रेय, विदुरको भेट मैत्रेय मुनिसँग हुन्छ भन्ने शीर्षक अन्तर्गत यो अध्याय अन्तर्गत श्लोक सङ्ख्या 17 मा चर्चा गर्दैछौँ। र यो जुन श्लोका छ हामी संस्कृत वाचन गरे पछाडि यहाँ अङ्ग्रेजीमा यसको अर्थ र तात्पर्य अङ्ग्रेजीमा छ। हामी त्यो अङ्ग्रेजीलाई नेपालीमा रूपान्तरण गर्दै त्यस पछाडि हामी अरू थप चर्चा गर्नेछौँ। मन्त्रेषु मां वा उपहेययित्वा मकुण्ठितखण्ड सदात्मबोधः पृच्छे प्रभु मुग्ध युवा परमत्तः तन्नो मनोमोहयतीव देव। मन्त्रेषु मां वा उपहूय यत्त्वा मकुण्ठितखण्ड सदात्मबोधः पृच्छेः प्रभो मुग्ध इवाप्रमत्त तन्नो मनो मोहयतीव देव। मन्त्रेषु मां वा उपहूय यत्त्वा मकुण्ठितखण्ड सदात्मबोधः। पृच्छेः प्रभो मुग्ध इव प्रमत्त तन्नो मनोमोह एतीव देव।
देव।
यसको कसैले उच्चारण गर्न सक्नुहुन्छ?
मन्त्रेषु मां वा उपहूय यत्त्वा
रेषु मां वा उपहूय यत्त्वा
मकुण्ठिताखण्ड सदात्मबोधः।
मकुण्ठितखण्ड सदात्मबोधः।
पृच्छेः प्रभो मुग्ध इव परमतस्स
पृच्छेः प्रभो मुग्ध इव प्रमत्त।
तन्नो मनोमोहयतीव देव।
मन्त्रेषु in consultations, माम unto me, भई is either, upahuya by calling, yata as much as, tom your lordship, akuntita without hesitation, akhanda without being separated, sada eternally, atma self, bodha intelligent, parchyaha asked, prabho O my lord, mugdha bewildered, eva as if it were so, apramattaha although never bewildered, tata that, na our, manaha mind, mohayati bewilders, eva as it is so, deva O my lord. अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। O my Lord, your eternal self is never divided by the influence of time and there is no limitation to your perfect knowledge. यहाँ उद्धवजी वर्णन गर्दै हुनुहुन्छ, म नेपालीमा पनि यसलाई दोहोऱ्याउने प्रयास गर्दैछु, त्यसको अर्थ लगाउने प्रयास गर्दैछु। हे मेरा भगवान, हजुरको नित्यता यो कहिल्यै पनि समयको प्रभावमा आएर बाँडिँदैन। अतः तपाईको जुन ज्ञान, पूर्ण ज्ञानको कुनै पनि सीमा नै छैन। Thus you were sufficiently able to consult with yourself, yet you called upon me for consultation. हजुरले आफैबाट नै यो सबै त जान्न सक्नुहुन्थ्यो, तर हजुरले मसँग यहाँ सोध्दै हुनुहुन्छ एज if bewildered, मानौ कि हजुर भ्रमित हुनुहुन्छ जस्तो देखिँदै हुनुहुन्छ। Although you are never bewildered, तर हजुर कहिल्यै पनि भ्रममा पर्नु हुँदैन। And this act of yours bewilders me, र हजुरको यो कार्यले म उल्टो भ्रमित बनेको छु, म अचम्म परेको छु। पर्पोर्ट तात्पर्य, Uddhav was never actually bewildered, र यहाँ चाहिँ उद्धव पनि वास्तवमा भ्रमित हुनुभएको थिएन, प्रभुपादजी वर्णन गर्दै हुनुहुन्छ। बट he says that, तर उहाँले भन्नुहुन्छ कि all this contradiction appear to be bewildering, तर यी सबै जो विरोधाभासहरू यहाँ चर्चा भएका छन् यिनीहरू चाहिँ भ्रममा पार्ने किसिमका छन्। The whole discussion between Krishna and Uddhav was meant for the benefit of Maitreya. Uddhav र कृष्ण बीचको सम्पूर्ण वार्तालाप मैत्रेय मुनिको फाइदाका लागि भएको थियो। उहाँ सिटिङ नियर बाई, र मैत्रेय मुनि त्यो बखत नजिकै बस्नुभएको थियो, उहाँहरूको नजिकै। The Lord used to call Uddhav for consultation. उद्धवलाई भगवान कृष्णले सल्लाह माग्नुहुन्थ्यो। When the city was attacked by Jarasandha, जब जरासन्धले त्यो सहरलाई आक्रमण गरेको थियो त्यो बेलामा सल्लाह माग्नु भएको थियो। एन्ड अदर्स, र अरू अरूले पनि आक्रमण गर्दा सल्लाह माग्नु भएको थियो। And when he executed great sacrifice as part of his routinal royal work as Lord of the Dwarika, र भगवानले जब द्वारिकाको राजाको रूपमा उहाँले आफ्ना कार्य गर्दा पनि उद्धवसँग सल्लाह माग्नुहुन्थ्यो। The Lord has no past, present and future. भगवानको कुनै विगत, भूत, वर्तमान र भविष्य भन्ने हुँदैन। Because he is unharmed by the influence of the eternal time. उहाँलाई समयको प्रभाव पर्दैन, समयले प्रभावित बनाउन सक्दैन। एन्ड दस, अतः नथिङ, कुनै पनि कुरा भगवानबाट लुकेको छैन, is hiding from him. He is eternally self intelligent. उहाँ सधैँभरि बुद्धिमान हुनुहुन्छ, आफैमा बुद्धिमान हुनुहुन्छ। Therefore he is calling for the Uddhava to give him enlightenment is certainly astonishing. र यहाँ चाहिँ उद्धवसँग उहाँले मलाई ज्ञान दिनुहोस् भनेर भन्नु चाहिँ आफैमा एकदम आश्चर्य लाग्दो छ। All these actions of the Lord appear to be contradictory. भगवानका यी सम्पूर्ण क्रियाकलापहरू जुन भगवानले गर्दै हुनुहुन्छ एकदम विरोधाभासपूर्ण देखिन्छन्। Although there is no contradiction. वास्तवमा त्यहाँ कुनै विरोधाभास छैन, तैपनि विरोधाभासपूर्ण देखिन्छन्। In the routinal activities of the Lord, होइन, यी भगवानका क्रियाकलापमा। Therefore it is better to see them as they are. र त्यही भएर यी कार्यहरूलाई जसरी भगवानले गर्नुभएको छ त्यही रूपमा देख्नुपर्छ। And not attempt to explain them. र त्यसलाई आफ्नै हिसाबले अर्थ अनर्थ लगाउने प्रयास गर्नु हुँदैन भनेर यहाँ प्रभुपादजीले तात्पर्यमा वर्णन गर्दै हुनुहुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मयं ददाति स्वपदान्तिकम्। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखम करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुं दीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरम। हरि ओम तत्सत्। हरे कृष्ण। सो पुनः एकपटक हार्दिक स्वागत छ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई। र हामीहरू अहिले हाम्रो यो बन्द कोठाबाट श्रीमद् भागवतम हामी क्वारेन्टाइनमा बसेर यहाँ श्रीमद् भागवतम गर्दैछौँ। सबैजना अहिले आफआफ्नो घरमा थुनिएका छौँ। सबैजना यो लकडाउनमा परेर आफ्नै घरमा बसेर दिनहरू गुजार्नु परेको छ। र यो बेलामा हामीहरूले यसरी फेसबुक, युट्युब अथवा विभिन्न माध्यमहरूबाट घरमै बसी बसी श्रीमद् भागवतको श्रवण र श्रीमद् भागवतको कथा वाचन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण कुरा हो र वक्ता र श्रोता दुवैजना अत्यन्त महत्त्वपूर्ण हुन्छन्, सबै महत्त्वपूर्ण हुन्छन्। यत्र न विद्यते श्रोता वक्तारं किम करिष्यति भनिन्छ। जहाँ श्रोता हुनुहुँदैन त्यहाँ वक्ताको मात्र के काम हुन्छ। जसरी नग्न छपनक देशे वस्त्राकम किम करिष्यति, जहाँ नाङ्गै नाङ्गा व्यक्तिहरू मात्र बस्छन् त्यो ठाउँमा कपडाको पसल खोल्नु चाहिँ खासै अर्थपूर्ण हुँदैन। ठिक त्यस्तै गरेर जहाँ श्रोताहरू हुँदैनन् त्यहाँ वक्ताले पनि के नै बोल्न सक्छ। र यहाँ जो जो पनि श्रोताहरू आफ्नो घरबाट यस्तो कोरोना महामारीको बेलामा पनि यो भागवतम श्रवण गर्दै हुनुहुन्छ, हजुरहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र आज हामी श्रीमद् भागवतको यो निकै महत्त्वपूर्ण श्लोकको चर्चा गर्दैछौँ। र यहाँ विदुरले जब मैत्रेय मुनिसँग उहाँको भेट हुन्छ, विदुर एप्रोचेस मैत्रेय मुनि, यो जुन अध्याय छ यसमा विदुर मैत्रेय मुनिलाई खोज्दै जानुहुन्छ। तर त्योभन्दा अगाडिको प्रसङ्ग यहाँ चर्चा हुँदैछ। भगवान श्रीकृष्ण जब स्वधाम प्रस्थानको तयारी गर्नुभएको थियो, सम्पूर्ण भगवानको जति पनि वंश छ, यदुवंशलाई पनि जति पनि सदस्यहरू थिए उनीहरूलाई पनि भगवानले गोलोक वृन्दावन आध्यात्मिक जगतमा फर्काउनका लागि जुन लीला गरिराख्नु भएको छ, अन्त्य लीलाहरू भगवानले गर्दै हुनुहुन्छ यो पृथ्वीमा। त्यो बेलामा उद्धवको भेट भगवान कृष्णसँग हुन्छ। हुन त उद्धवलाई भगवान कृष्णले अब तिमी चाहिँ बद्रिका आश्रम जाऊ भनेर भनिसक्नु भएको थियो, तैपनि एकदमै भगवानप्रतिको आसक्तिले गर्दाखेरि उद्धव त भगवानको महान भक्त हुनुहुन्छ, महान भक्त हुनुहुन्छ। अतः भगवानको त्यो विरहलाई उहाँले सहन नसक्ने भएको हुँदाखेरि भगवानले उहाँलाई बद्रिका आश्रम जान भन्दा पनि उहाँले चाहिँ भगवानलाई पिछा गर्नुहुन्छ र भगवानसँग जानुहुन्छ। र त्यो बेलामा भगवान एक्लै हुनुहुन्थ्यो र त्यही बेलामा जब उद्धव र भगवान कृष्ण बीचमा वार्तालापहरू हुन्छ त्यो बेलामा मैत्रेय मुनि पनि त्यहाँ पुग्नु भएको थियो। भनेपछि त्यो बेलामा भगवान श्री कृष्णले र उद्धवले के गर्नुहुन्छ, वार्तालाप गर्नुहुन्छ। र यो वार्ता कसका लागि लक्षित थियो त भनेर प्रभुपादजीले तात्पर्यमा भन्नुहुन्छ कि मैत्रेय मुनिका लागि बढी लक्षित थियो। केवल मैत्रेय मुनिका लागि मात्र होइन कि हामी सम्पूर्ण जनमानसका लागि यो लक्षित छ। जस्तो कि कहिलेकाहीँ टेलिभिजनमा हामीहरूले विभिन्न कार्यक्रमहरू आएको देख्छौँ, हेल्थ सोजहरू होइन, स्वास्थ्यसँग सम्बन्धित कुनै कार्यक्रमहरू प्रसारण भएको देख्छौँ र त्यहाँ चाहिँ विशेषज्ञ डाक्टरलाई बोलाएर कार्यक्रम प्रस्तोताले विभिन्न प्रश्नहरू सोध्छन्। उनीहरू बीचमा रोगका लक्षणहरू, रोग लाग्ने तरिकाहरू, रोगलाई निवारण गर्ने उपायहरू, औषधिहरू, यी सबै कुराहरूको के हुन्छ त्यहाँ चर्चा हुन्छ। तर त्यो चर्चा कसका लागि भएको त? ती विशेषज्ञ डाक्टर र प्रस्तोताका लागि होइन कि त्यो सम्पूर्ण टेलिभिजन हेर्ने सर्वसाधारण दर्शकहरूका लागि हो। ठिक त्यसै गरेर यहाँ उद्धव र कृष्णले जुन वार्तालाप गर्दै हुनुहुन्छ त्यसको प्रत्यक्ष फाइदा मैत्रेय मुनिलाई र सँगसँगै हामी जनमानसलाई पनि पुग्ने भएको हुँदाखेरि यो कुरालाई महर्षि वेदव्यासले श्रीमद् भागवतमा लिपिबद्ध गर्नुभएको छ। र आज हामी यही श्लोक, यही सन्दर्भमा उद्धवले भगवान श्रीकृष्णको अद्भुत लीलाको वर्णन गर्नुहुन्छ। अद्भुत लीलाको तत्त्व अथवा यहाँ चाहिँ भगवानको जुन लीलाभित्र हुने अद्भुत सिद्धान्त छ, विशेष सिद्धान्त छ, त्यसको चर्चा भइराखेको छ। भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा नि वर्णन गर्नुहुन्छ, जन्म कर्म चमे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्योक्तम देह पुनर्जन्म नैति मामयति सो अर्जुन। हे अर्जुन, जसले मेरो जन्म र कर्मको रहस्यलाई बुझ्दछ त्यो व्यक्तिले पुरस्कार राशि पाउँछ, पुरस्कार पाउँछ। भगवानले यहाँ पुरस्कार घोषणा गर्दै हुनुहुन्छ र त्यो पुरस्कार के त? 10,000, 20,000, लाख, करोड अथवा घर, गाडी केही नभएर भगवानले के भन्दै हुनुहुन्छ, जसले यो तत्त्व बुझ्छ उसले मेरो परमधाम जाने सौभाग्य प्राप्त गर्छ। जन्म कर्म चमे दिव्यम एवं यो व्यक्ति तत्त्व त्यक्त देह पुनर्जन्म, उसले जब देह त्याग गर्छ उसको पुनर्जन्म हुँदैन, उसले मलाई प्राप्त गर्दछ भनेर भगवानले यो पुरस्कार राशिको घोषणा गर्नुहुन्छ। भनेपछि जब हामी भगवानको कर्म र जन्मसँग सम्बन्धित कुराहरूको रहस्य बुझ्छौँ, हामीले पुरस्कार राशि भगवत धाम जाने पाउँछौँ। हामीलाई आध्यात्मिक जगत पुरस्कार राशिको रूपमा मिल्छ। त्यही भएर यस्ता जति पनि रहस्यका कुराहरू छन् हामी गहिरिएर त्यसमाथि के गर्नुपर्छ, विचरण गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। र हाम्रा अग्रज, हाम्रा वैष्णव आचार्यहरूले, अग्रज गुरुजनहरूले जसरी यसलाई बताउनु भएको छ हामी त्यस्तै रूपमा यो कुरा बुझ्ने प्रयास गर्नुपर्छ। र आज उद्धवले अचम्मको कुरा गर्दै हुनुहुन्छ, हे कृष्ण, हे भगवान, तपाई पूर्ण हुनुहुन्छ, तपाईलाई पूर्ण ज्ञान थाहा छ, सम्पूर्ण पूर्ण कुराको स्रोत हजुर मात्रै हुनुहुन्छ। तर हजुरले मलाई आफूले यो पृथ्वीमा लीला गर्ने बेलामा मसँग सरसल्लाह लिनुहुन्थ्यो। जरासन्धले आक्रमण गर्ने बेलामा उद्धव अब के गर्ने हो त भनेर केही थाहा नपाएको जसो गरेर मसँग सोध्न आउनुहुन्थ्यो। आफ्ना राजकीय क्रियाकलापहरू सम्पादन गर्ने बेलामा अब कसरी गर्ने, यस पछाडिको स्टेप के हो, चरण के हो, मैले गर्नुपर्ने अपनाउनु पर्ने रणनीति के हो, यस्ता कुराहरू हजुरले मलाई सोध्नुहुन्थ्यो। तर म हजुरको यो क्रियाकलाप देखेर भरममा परेको छु। भरममा किन परेको छु भने हजुर जो सम्पूर्ण ज्ञानले युक्त हुनुहुन्छ तैपनि मसँग, म जस्तो व्यक्तिसँग हजुरले यो सल्लाह लिन खोज्नु भनेको आश्चर्यजनक कुरा छ। र भगवानले यहाँ वास्तवमा उद्धवलाई जुन सल्लाह माग्नुभयो यो भगवानको स्वभाव हो। भगवान भक्तसँग दोहोरो आदान प्रदान नगरिकन बस्नै सक्नु हुँदैन। भक्त र भगवान बीचमा अद्भुत सम्बन्ध छ। त्यही भएर एकचोटि द्वारिकामा भगवान कृष्णलाई भेट्नलाई अर्जुन जानुभएको थियो र त्यही बेलामा नारद मुनि पनि द्वारिका जानुहुन्छ र द्वारिकामा भगवान श्रीकृष्णलाई भेट्न खोज्नुहुन्छ। त्यो बेलामा भगवानका रानीहरूले भन्नुहुन्छ कि भगवान त अहिले शयन गर्नुभएको छ र अहिले त अझ त्यसमाथि पनि अर्जुन पनि कृष्णलाई भेट्नका लागि भनेर आएका छन्, त्यही भएर कृष्ण र अर्जुन सँगै हुनुहुन्छ, यो बेलामा दर्शन गर्नलाई मिल्दैन भनेपछि त नारद मुनिले भन्नुहुन्छ त्यसो भने त झन दर्शन गर्नुपर्छ, यो त अद्भुत दर्शन हो। किनभने अरू बेलामा त कृष्ण र अर्जुन सँगसँगै भएको कहाँ दर्शन गर्न पाइन्छ यसरी शयन गरेको। आज त मैले दर्शन गर्छु गर्छु भनेर जब उहाँ भित्र जाँदै हुनुहुन्छ त उहाँले अद्भुत दृश्य देख्नुहुन्छ। भगवान श्री कृष्ण शयन गरिराख्नु भएको छ र अर्जुन पनि शयन गरिराख्नु भएको छ, तर कृष्णले अर्जुनको चरण समाउनु भएको छ भनेपछि अर्जुनले कृष्णको चरण समाउनु भएको छ र दुवैजना निद्रामा कृष्णले अर्जुन अर्जुन भनेर अर्जुनको नाम उच्चारण गर्नुहुन्छ र अर्जुनले कृष्ण कृष्ण भनेर कृष्णको नाम उच्चारण गर्नुहुन्छ। यही हो भक्त र भगवान बीचमा यस्तो सुमधुर सम्बन्ध हुन्छन्। भनेपछि भक्त र भगवान बीचमा जुन वार्तालाप हुन्छ, यो वार्तालाप भगवानको आफ्नो इच्छाले, भगवान आफूले चाहनुहुन्छ कि मेरा भक्तहरू मसँग वार्ता गरून्, मसँग कुरा गरून्, प्रार्थना गरून्। त्यही भएर हामीहरू जब भगवानको प्रार्थना गर्छौँ, जब भगवानको नाम जप गर्छौँ, भगवान प्रसन्न हुनुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो के हो? भगवानसँगको वार्ता नै हो। हे राधा रानी, हे कृष्ण, मलाई हजुरको सेवामा लगाउनुहोस्, वार्ता हो। श्रीमद् भगवद् गीता के हो? श्रीमद् भगवद् गीता जीव र भगवान बीचको वार्तालापै हो। त्यही भएर हामी यो लकडाउनमा छौँ र अहिले यो बेलामा त हामी झन बढी नाम जप्नुपर्छ, झन बढी श्रीमद् भगवद् गीता अथवा भागवत जस्ता ग्रन्थहरूको वाचन अध्ययन गर्नुपर्छ। र यहाँ यसरी भगवान र भक्त बीचमा जुन वार्तालाप भइराखेको छ भगवानको इच्छा अनुसार हुन्छ। र यो कुरालाई उद्धवजीले अलि फरक हिसाबले यहाँ वर्णन गर्दै हुनुहुन्छ कि यो हजुरको एकदम यस्ता क्रियाकलापहरू देखेर म आफू एकदम भरममा परेको छु। किनभने हजुर कहिल्यै भरममा पर्दै पर्नु हुँदैन, हजुरलाई पूर्ण ज्ञान छ, हजुर पूर्ण ज्ञानको स्वामी हुनुहुन्छ र यस्तो पूर्ण ज्ञान भएको व्यक्तिले मलाई प्रश्न सोध्नु, मसँग सल्लाह लिन खोज्नु त यो त अद्भुत भयो, अचम्मको कुरा भयो हैन। हजुर कहीँ भरममा पर्नुहुन्छ? कसैसँग हामी सल्लाह लिनुको मतलब कोही व्यक्तिलाई पूर्ण ज्ञान नभएर अलिकति भरममा परे पछाडि सल्लाह लिने हो। र भगवान कृष्ण जो पूर्ण हुनुहुन्छ, जो कहिल्यै भरममा पर्नु हुँदैन, फेरि उहाँले कोसँग सल्लाह लिँदै हुनुहुन्छ? आफ्नो भक्त उद्धवसँग लिँदै हुनुहुन्छ। र उद्धवजीले भन्नुहुन्छ कि यो चाहिँ अद्भुत छ, यसले त हजुर भरममा होइन कि म पो झन् भरममा परे त, के अद्भुत घटना हो यस्तो भनेर उद्धवले यस्तो चर्चा गर्दै हुनुहुन्छ। र यहाँ सिद्धान्तगत हिसाबले हेर्दाखेरि भगवानलाई के भनिएको छ? पूर्ण भनिएको छ। त्यही भएर हामी जुन ईशोपनिषदको सुरुमै जुन मङ्गलाचरण गर्छौँ हैन, ओम पूर्णमिदं पूर्णमद पूर्णमिदं हैन, पूर्णात् पूर्णम उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम एव अवशिष्यते भनेर हामी यो श्लोक त जहिले पनि हैन यसको वाचन भइराखेको हुन्छ। विशेष गरेर यो वैदिक समाजमा यो श्लोक एकदमै प्रख्यात छ हैन। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्ण उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम एव अवशिष्यते भनेको के हो भन्दाखेरि भगवान त्यस्तो पूर्ण हुनुहुन्छ जुन पूर्णबाट यदि पूर्णलाई झिक्यो भने पनि पूर्ण नै रहनुहुन्छ, केही कुरा थपियो भने पनि पूर्ण, झिक्यो भने पनि पूर्ण। भगवानबाट कहिल्यै पनि जब भगवानबाट केही कुरा आउँछ त्यसले भगवान अपूर्ण हुनु हुँदैन भनेर यो गम्भीर सिद्धान्तको चर्चा हामीले वेद, शास्त्र, पुराण, उपनिषदहरूमा भएको पाउँछौँ। भनेपछि यहाँ कुरा के हो भनेपछि भगवानको सन्दर्भमा संसारको यो गणित म्याथमेटिक्स लागु हुँदैन। भगवानको म्याथमेटिक्स, भगवानको सन्दर्भमा के म्याथमेटिक्स, कस्तो गणित लागु हुन्छ भनेपछि भगवान त्यस्तो 100, त्यस्तो पूर्ण हुनुहुन्छ जुन 100बाट 100 घटाउने भने बाँकी कति रहन्छ? 100 नै रहन्छ। संसारको गणितमा के हुन्छ? 100बाट 100 घटायो भने 0 हुन्छ, 100बाट 1 घटायो भने 99 हुन्छ। तर भगवानसँग लागू हुने गणित के हो? 100बाट 1 घटायो भने 100, 100मा 1 लगाएर थप्न खोजे पनि 100। भनेपछि भगवान जहिले पनि पूर्ण हुनुहुन्छ र त्यही भएर यो भगवानको एउटा परिभाषा पनि हो कि भगवान पूर्ण हुनुहुन्छ भनेर हामीले कसरी भन्न सक्छौँ भन्दाखेरि कृष्णलाई भगवान भनिन्छ। भगवानको अर्थ हुन्छ जो चाहिँ षड ऐश्वर्यले भरिपूर्ण हुनुहुन्छ। षड ऐश्वर्यले भरिपूर्ण अर्थात् पर्फेक्ट, पूर्ण, जसलाई कुनै पनि ऐश्वर्यको कमी छैन। त्यही भएर यो विष्णु पुराणमा वर्णन गरिएको छ कि ऐश्वर्यस्य समाग्रस्य वीरस्य यशस्रेह ज्ञान वैराग्यचैव सन्नम भग इति गण भनेर विष्णु पुराणमा वर्णन आउँछ। यसको अर्थ हुन्छ कि भगवान छवटा ऐश्वर्यले भरिपूर्ण हुनुहुन्छ। भगवान सम्पूर्ण हिसाबले धनको स्वामी हुनुहुन्छ, भगवानसँग यो संसार सबै जति पनि धन छ, पूर्ण धन, त्यसको एकमात्र स्वामी को हुनुहुन्छ? भगवान हुनुहुन्छ। नित्यसम्म सधैँभरि धनी नै रहनुहुन्छ। भगवान सबैभन्दा बढी सुन्दर हुनुहुन्छ र सुन्दरताको पूर्ण धनी, पूर्ण स्वामी भगवानै हुनुहुन्छ। भगवान पूर्ण शक्तिशाली पनि हुनुहुन्छ। भगवान जतिको शक्तिशाली अर्को कोही पनि छैन, जसले 7 वर्षको उमेरमा देब्रे हातको कान्छी औँलाले गोवर्धन पर्वतलाई 7 दिन 7 रातसम्म उचाल्नुभयो। यो भगवानको एउटा ऐश्वर्यको के हो, प्रस्फुटन हो। भगवानले त्यहाँ ऐश्वर्यलाई देखाउँदै हुनुहुन्छ। भनेपछि यसै गरेर भगवान जतिको ज्ञानी पनि कोही छैन, जसले श्रीमद् भगवद् गीताको ज्ञान दिनुभयो। र यो वेद शास्त्रहरू के हुन्? यी वेद शास्त्रहरू भगवानको मुखारविन्दबाट निस्किएको ज्ञान न हो। वेद भनेको त्यही हो। वेद भनेको अर्थ हुन्छ ज्ञान, जुन चाहिँ भगवानले दिनुभयो। त्यही भएर वेद जहिले पनि पूर्ण हुन्छ। त्यसै गरेर भगवान सबैभन्दा बढी प्रख्यात हुनुहुन्छ। प्रख्याति पनि भगवानको नित्य ऐश्वर्य हो, पूर्ण रूपमा प्रख्यात। भगवान जतिको प्रख्यात को हुन सक्छ? यो संसारमा कोही व्यक्ति निकै प्रख्यात हुन्छन् हैन, सेलिब्रिटीहरूलाई हैन संसारमा धेरैले चिन्छन्। अहिले त फेसबुकमा करोडौं अरबौं अनुयायी हुन्छन्, यो ट्विटर, युट्युब यस्ता सोसल मिडियामा हैन करोडौंको संख्यामा यी सेलिब्रिटीहरूलाई मान्छेले अनुसरण गरेका हुन्छन्, फलो गरेका हुन्छन् र उनीहरू कति प्रख्यात, ओहो कति प्रख्यात भन्ने जस्तो लाग्छ हामीलाई। तर उनीहरूको प्रख्याति एउटा निश्चित समयमा यो पृथ्वीको निश्चित भागमा मात्रै त्यो सीमित छ। भनेपछि यहाँ जति प्रख्यात भए पनि अर्को ग्रहमा उनीहरूलाई कसैले चिनेका छैनन्। मानव समाजको अलावा अरू प्राणी समाजले पनि ती सेलिब्रिटी कसैले चिन्नेवाला छैन। कुकुरले के फलानु सेलिब्रिटी भनेर चिन्छ त? चिन्दैन। तर भगवान कस्तो सेलिब्रिटी, कति फेमस हुनुहुन्छ भने उहाँलाई यो ब्रह्माण्ड मात्र होइन, यो पृथ्वी मात्र होइन, यी माथिल्ला स्वर्गलोक अथवा यी पाताल आदि लोकहरूमा मात्र होइन कि अनगिन्ती अनगिन्ती ब्रह्माण्डहरू छन् संसारमा। हरेक ब्रह्माण्डमा सबैले कृष्णलाई भगवानको रूपमा चिनेका छन् अथवा हरेक ठाउँमा ठुला ठुला देवी देवताहरूले कृष्णकै के गर्छन्, आराधना गर्छन्। भनेपछि कृष्ण प्राणीहरूले नै चिन्छन्। त्यही भएर हामी कृष्णको तस्बिरमा हेऱ्यौँ भनेपछि दायाँ बायाँ कहिले मयुर देख्छौँ, कहिले मृग देख्छौँ, गाई देख्छौँ, विभिन्न लोखर्के देख्छौँ, यस्ता प्राणीहरूले घेरिएको देखिन्छ। भनेपछि कृष्ण त यति प्रख्यात हुनुहुन्छ कि प्राणीहरूको समाजमा पनि कृष्ण नै प्रख्यात हुनुहुन्छ। यतिले मात्र नभएर भगवान कृष्ण जब लीला धारण गर्नुहुन्छ, अवतरण धारण गर्नुहुन्छ, कहिले माछा भएर आउनुहुन्छ मत्स्य अवतार, कहिले कुर्म अवतार कछुवा भेषमा आउनुहुन्छ, कहिले हात्तीको जस्तो भेष धारण गरेर आउनुहुन्छ त कहिले आदि सिंह आदि मान्छे। भनेपछि प्राणी जगतमा पनि भगवानै प्रख्यात हुनुहुन्छ। र त्यसै गरेर भगवानको ऐश्वर्य छैठौं ऐश्वर्य हो वैराग्य। र यी सबै कुराहरू भएर पनि भगवानलाई तीप्रति आसक्ति छैन। भगवान यसरी हरेक ऐश्वर्यले पूर्ण हुनुहुन्छ र यो पूर्णता नै भगवानको परिभाषा हो। पूर्णता नै भगवानको परिभाषा हो, जुन कुरा आज उद्धवले वर्णन गर्दै हुनुहुन्छ। भगवान हजुर पूर्ण हुनुहुन्छ, हजुरसँग पूर्ण ज्ञान छ, संसारमा हजुरको अलावा अर्को कोही पनि पूर्ण व्यक्ति छैन। पर्फेक्ट भनेको हजुर मात्रै हुनुहुन्छ। एकचोटि एउटा मान्छे रहेछ केटा, अनि उसले लगभग 40-45 वर्षसम्म पनि विवाह गरिन्छ र उसका साथीहरूसँग अब सबै आफआफ्नो पढाइ सकेर स्कुल कलेजको अथवा युनिभर्सिटीको पढाइ सकेर सबै आफआफ्नो क्षेत्रमा लागे र करिब करिब 15-20 वर्षपछि कलेजको अथवा युनिभर्सिटीको आफ्नो जुन क्लासमेट छ, साथी छ, त्यो साथीसँग त्यो केटाको, त्यो युवाको, त्यो व्यक्तिको जो चाहिँ अहिले 40-45 वर्षको भइसक्यो उसको भेट हुन्छ। दुईजना साथी भेट भए अनि उनीहरूले एकअर्काको हालखबर सोध्छन्, के छ तिम्रो हालखबर, के गर्यौ, के के हुँदैछ भन्दाखेरि सबैले आफआफ्नो हालखबर बताए, म यस्तो गर्छु, मैले यस्तो यस्तो गरेँ आदि इत्यादि सबै कुराहरू। अनि त्यस पछाडि साथीले त्यो व्यक्तिलाई सोध्छ, अनि तिमीले विवाह सिवाह गरे होला, बच्चा बच्ची भएका होलान् भनेको त उसले भन्छ, कहाँ गर्नु यार, मैले त विवाह नै गरेको छैन, विवाह गरेको छैन, 40-45 वर्ष भइसक्यो विवाहै गरेको छैन। अरू साथीहरूका छोराहरू छोराछोरीहरू 15-20 वर्षका भइसके, तर उसले भन्छ कि मैले त अहिलेसम्म विवाहै गरेको छैन। त्यो साथीले भन्छ, किन गरेका छैनौ त, यत्रो समयसम्म किन विवाह नगरेको भन्दाखेरि तिमीलाई थाहै छ नि, पढ्ने बेलामा पनि तिमीले मलाई चिनेकै थियौ, म चाहिँ अलिकति मलाई जे पनि पर्फेक्ट चाहिन्छ, अनि पर्फेक्ट अर्थात् पूर्ण। अनि मैले यो विवाहको सन्दर्भमा पनि मैले मसँग विवाह गर्ने केटी पर्फेक्ट होस् भन्ने चाहेको थिएँ, चाहेको छु। त्यही भएर पर्फेक्ट केटीको खोजी गर्दा गर्दै आजको मितिसम्म म विवाह गर्न पाएको छैन भन्दाखेरि अनि त्यो साथीलाई आश्चर्य लाग्छ, यत्रो 12, 15, 20 वर्षसम्म खोज्दा पनि तिमीले पर्फेक्ट केटी पाएनौ भन्दाखेरि उसले भन्छ पाएको थिएँ, एकचोटि पाएको थिएँ, एउटी केटी चाहिँ ठ्याक्कै मैले खोजे जस्तै पर्फेक्ट थिए। अनि किन चाहिँ तिमीले त्यसलाई विवाह गरेनौ त भन्दाखेरि त्यो केटीले नै फेरि पर्फेक्ट केटै खोज्या रहेछ अरे, त्यो केटीले फेरि पर्फेक्ट केटा खोज्या रहेछ, कुरा मिलेन। सो यो त एउटा घटना, काल्पनिक घटना हो। तर यसबाट हामीले बुझ्ने कुरा के हो भन्दाखेरि यो संसारमा पर्फेक्ट भनेको केवल भगवान मात्रै हुनुहुन्छ, भगवानको अलावा अरू कोही पनि पर्फेक्ट छैनन्। त्यही भएर यो संसारमा भगवानको अलावा कोही दोस्रो व्यक्तिलाई पर्फेक्ट खोज्नु भनेको हो, पूर्ण खोज्नु भनेको त्यो चाहिँ मूर्खता मात्रै हो। त्यही भएर हामीहरूले यहाँ बुझ्न जरुरी छ कि भगवान पूर्ण हुनुहुन्छ। तर भगवान पूर्ण भइकन पनि भगवानले जुन क्रियाकलापहरू गर्नुहुन्छ नि, कहिलेकाहीँ भगवानलाई चाहिँ भगवानमा अपूर्णता छ, त्यस्तो किसिमका क्रियाकलापहरू के गर्नुहुन्छ, आफ्ना लीलाको माध्यमबाट देखाउनुहुन्छ। जस्तो कि आजको सन्दर्भमा उहाँ पूर्ण ज्ञानले युक्त हुनुहुन्छ, तर उहाँले ज्ञान कोसँग सोध्दै हुनुहुन्छ, फेरि माग्दै हुनुहुन्छ, सल्लाह कोसँग माग्दै हुनुहुन्छ, उद्धवसँग। अनि यस्तो क्रियाकलाप चाहिँ निकै भरममा पार्ने किसिमको अथवा अचम्ममा पार्ने किसिमको छ। र यसरी हामीले इतिहासमा देख्न सक्छौँ कि ठुला ठुला देवी देवताहरू समेत भगवानलाई चिन्न नसकेर भरममा पर्थे। सृष्टिकर्ता ब्रह्माजी भरममा पर्नुभयो नि, जब उहाँले कृष्ण चन्द्र भगवान पृथ्वीमा एउटा सामान्य गोठालाको रूपमा लीला गर्दै हुनुहुन्थ्यो, गाई चराउन जाँदै हुनुहुन्थ्यो, आफ्ना ग्वालबाल साथीहरूसँग खेल खेल्नुहुन्थ्यो, जुठो खानुहुन्थ्यो, हैन, विभिन्न माखन चोरी आदि इत्यादि लीला गर्नुहुन्थ्यो। त्यो देखेर सृष्टिकर्ता ब्रह्माजी जसले भगवानलाई यो पृथ्वीमा आउनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो, उहाँ आफै भरममा परेर के गर्नुहुन्छ, भगवानको परीक्षा लिन खोज्नुहुन्छ। र भगवानका साथीहरू जति पनि छन् ती ग्वालबालहरू, ती सबैलाई गाईहरूलाई चोरेर लगेर लुकाउनुहुन्छ। अफकोर्स पछाडि उहाँलाई अनुभूति भयो कि मैले गल्ती गरेको छु। कृष्णले के गर्नुभयो, जति सङ्ख्यामा ती साथीहरू चोरिएका थिए त्यति नै सङ्ख्यामा त्यो रूप धारण गर्नुहुन्छ, विस्तारित हुनुहुन्छ र उहाँका लीलाहरू चलि नै राख्छन्। भनेपछि यसरी ब्रह्म विमोहन लीलाहरू भएका थिए। भनेपछि ठुला ठुला देवी देवताहरू भगवानको यो क्रियाकलापहरूलाई सम्झन नसकेर एकदम भ्रमित हुन्छन्, चकित पर्छन्। त्यही भएर हामीले यहाँ बुझ्नुपर्ने कुरा के भनेपछि भगवान अद्भुत हुनुहुन्छ, भगवान अद्भुत हुनुहुन्छ। हाम्रो यो सानो मस्तिष्कले बुझ्नै सक्दैन। भगवानले जुन लीलाहरू गर्नुहुन्छ अथवा भगवानको यो जुन माया शक्ति छ, यस्तो शक्तिशाली छ कि यसले भरममा नपार्ने कोही पनि छैन। किनभने हामी संसारमा जो पनि छौँ सबै माया शक्तिको प्रभावमा छौँ र जब हामी मायाको प्रभावमा पर्छौँ हामी के हुन्छौँ, भरममा पर्छौँ। र यो चाहिँ केवल हामी जस्ता सामान्य सामान्य बद्ध जीवका लागि मात्र लागू नभएर ठुला ठुला देवी देवताहरूलाई पनि लागू हुन्छ। र यहाँसम्म कि एकपटक त यो कुरा नारद मुनिलाई नै लागू हुन्छ। नारद मुनिले एकचोटि के गर्नुभयो भन्दाखेरि नारद मुनि तपस्या गर्न बस्नुहुन्छ, टक्क लाएर तपस्या गर्नुभयो, ध्यान गर्दै हुनुहुन्छ। जब जब ध्यान गर्न लाग्नुहुन्छ कसैले, यो संसारमा कसैले पनि ध्यान गरेपछि सबैभन्दा बढी टाउको दुख्ने व्यक्तिको इन्द्र। इन्द्रले सोध्छन्, लौ जा, संसारमा यो फलानाले चाहिँ ध्यान गरो, अब यो ध्यान गरेर मेरो अब उसले शक्ति आर्जन गर्छ, शक्ति आर्जन गरे पछाडि स्वर्गको जुन सिंहासन छ, राजगद्दी छ, यो चाहिँ खोसिदिन्छ भनेर उहाँले के गर्नुहुन्छ, उसको कसैले कठोर ध्यान तपस्या गर्न लाए पछाडि त्यो ध्यानलाई भङ्ग गर्नका लागि उपायहरू उहाँले सोच्नुहुन्छ। त्यस्तैमा नारद मुनिको ध्यान देखेपछि, जुन कठोर ध्यान तपस्या देखे पछाडि उहाँले स्वर्गका एकदमै सुन्दर सुन्दर अप्सराहरूलाई नारद मुनिको ध्यान भङ्ग गर्नलाई, तपस्या भङ्ग गर्नलाई पठाउनुहुन्छ। र जब यसरी त्यो ध्यान तपस्या भङ्ग गर्नलाई पठाउनुहुन्छ, कामदेवले के गर्नुहुन्छ, बाण प्रहार गर्नुहुन्छ। नारद मुनिलाई, नारद मुनिको हृदयमा काम बाणहरू प्रहार गर्नुहुन्छ। र भनिन्छ कि संसारमा काम बाण यति शक्तिशाली हुन्छन्, काम बाण यति शक्तिशाली छ कि काम बाणको प्रहार भए पछाडि त्यसबाट प्रभावित नहुने व्यक्तिहरू पाइँदैनन्। जब शिवजी देवी सतीको विरहमा बसेर उहाँ बस्नुभएको थियो। त्यो बेलामा कामदेवले के गर्नुहुन्छ, उहाँको ध्यान भङ्ग गर्नलाई त्यहाँ पनि कामबाण प्रहार गर्नुहुन्छ। र हामीहरू सबैलाई थाहा छ कि त्यही बेलामा जब शिवजीले तेस्रो नेत्र खोल्नुहुन्छ त के भयो, कामदेव जलेर भस्म हुनुभएको थियो। उहाँको क्रोधबाट कामदेव भस्म हुनुभएको थियो। भनेपछि ठुला ठुला देवी देवताहरू पनि कामबाण लाएर परास्त भएको अथवा भ्रममा परेको, त्यो कामुकताले उत्तेजित भएका हामीले धेरै घटनाहरू श्रवण गर्न पाउँछौँ। र यहाँ आज नारद मुनिलाई पनि कसले, कामदेवले बाण हान्दै हुनुहुन्छ। अगाडिपट्टि अप्सराहरू पुरा छङछङ छङछङ पाउजु बजाउँदै उनीहरूले आफ्नो शरीर प्रदर्शन गर्दैछन्। नारद मुनिको ध्यान आफूतिर आकृष्ट गर्नका लागि प्रयास गर्दैछन्। तर नारद मुनि भगवानको महान भक्त, त्यस्ता बाणहरूले नारद मुनिलाई केही गर्न सक्दैन। नारद मुनि भगवानको यस्तो महान भक्त हुनुहुन्थ्यो कि कामबाणले छुँदै छोएन। अब के गर्ने त? कामबाणले नछोए पछाडि अब कामदेवको त त्यहाँ त बेइज्जतै भइसक्यो। त्यहाँ चाहिँ एकदम सुन्दर सुन्दर अप्सराहरू, रम्भा जस्ता अप्सराहरूले कामदेवको जुन बाण प्रहार गरिराखेका छन्, उनीहरूले नारद मुनिलाई परास्त गर्नका लागि भयभरको प्रयास गर्दैछन्। तर नारद मुनि विचलित नभएको देखेपछि उनीहरूको समेत आज के भइराखेको छ भन्दाखेरि मान जुन हनन भएको छ, उनीहरूले त्यस्तो महसुस गर्दैछन् कि आज उनीहरू असफल भए नारद मुनिसँग। अनि त्यसपछि कामदेवले सोच्नुहुन्छ, होइन होइन, यसरी असफल त हुनु हुँदैन, अन्तिम बाण भए पनि प्रहार गर्नै पर्छ भनेर उहाँले के गर्नुहुन्छ, नारद मुनिको कानमा आएर भन्नुहुन्छ, नारद तिमी त खतरा रहेछौ, तिमी जतिको खतरा व्यक्ति त मैले आजसम्म कसैलाई नै देखिनँ, मैले भयभरका कामबाणहरू प्रहार गरिसकेँ, एक एक गरेर कामबाण प्रहार गरेँ, तिमीलाई त के छुँदै छुँदैन, 20को 19 हुँदैनौ, तिमी जतिको महान मैले आजसम्म कसैलाई भेटेन। मैले हानेको बाणले शिवजीलाई प्रभावित पार्यो, ब्रह्माजीलाई प्रभावित पार्यो, इन्द्र त जहिले नि प्रभावितै हुन्, अप्सराहरूसँगै उनी समय बिताउँछन् र संसारमा ठुला ठुला योगी ऋषि मुनि सबलाई मैले प्रभावमा पार्न सकेँ, तर आजको मितिमा मैले कामबाण हानेर प्रभाव पार्न नसकेको तिमी मात्रै हो, ल एकजना मात्र नाम टिपेर राखे हुन्छ भनेर कानमा त्यति भनेर उहाँ जानुहुन्छ। त्यसपछि त अब नारद मुनिको मनमा त त्यो कुरा खेल्न लाग्छ। उहाँले सोच्नुहुन्छ म त यस्तो महान रहेछु, राम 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 राम, म जतिको महान त हो, ठुलै हो। अब उहाँले पनि यस्तो सोचेर अब ध्यान गर्दै हुनुहुन्थ्यो, अघि शान्त भएर तपस्या गर्दै हुनुहुन्थ्यो, त अब उहाँको मन अशान्त हुन सुरु गर्यो। म त महान पो रहेछु, म जतिको महान, म जतिको कडा त कोही पनि रहन्छ। अनि उहाँले सोच्नुहुन्छ संसारमा एक नम्बर त भइ नै सकेँ, तर एक नम्बर चाहिँ म भएँ भन्ने कुरा मैलाई मात्र थाहा छ, संसारलाई त थाहा छैन। संसारले थाहा पाएको थियो राम्रो हुन्थ्यो। संसारले नारद मुनिलाई कामदेवले पनि केही गर्न सकेनन् भन्ने थाहा पाएपछि बल्ल मजा हुने थियो नि त। यो कुरा सोचेर नारद मुनिले के गर्नुहुन्छ, होइन तपस्या त पछि गरे नि भइहाल्छ, तर अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैलाई गएर भन्नुपर्छ। भनेपछि सबभन्दा पहिला कसलाई भन्ने, आफ्नै भाइलाई गएर भन्छु, शिवजीलाई। ब्रह्मजीबाटै प्रकट हुनुभएको थियो यो संसारको लीलामा। भलै शिव तत्त्व फरक हो, तर प्रकट हुने बेलामा त ब्रह्मजीकै माध्यमबाट प्रकट हुनुभएको थियो शिवजी। त्यही भएर नारद मुनिले सोच्नुभयो आफ्नै भाइलाई गएर भन्नु पर्यो, नजिकको व्यक्तिलाई। कैलाश पर्वतमा को बस्दै हुनुहुन्थ्यो, शिवजी बस्नु भएको थियो। र नारद मुनि आएको देखे पछाडि शिवजीले उहाँलाई स्वागत गर्नुहुन्छ, नारद आऊ आऊ, तिमीलाई मेरो महलमा स्वागत छ, सरी मेरो कैलाश पर्वतमा स्वागत छ, किन आयो, के कारणले आयो, के चाहियो भन्दाखेरि त नारदले भन्नुहुन्छ, शिव एउटा कुरा भन्न आएको। के भने नि, म तपस्या गर्दै थिएँ। शिवजी खुसी हुनुहुन्छ, तपस्या त तिमी सधैँ गर्छौ नारद, तिमी त महान भक्त हौ, तपस्या त तिमीले त सधैँ गरि नै रह हुन्छौ, यो त राम्रो कुरा हो। नारद मुनिले भन्नुहुन्छ, होइन कुरा त्यति मात्रै होइन क्या, म तपस्या गर्न लागेको बेलामा स्वर्गका अप्सराहरू आए मेरो अगाडि, छम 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 पाउजु बजाउन लाए, नाच्न लाए, अनि तर थाहा छ नि शिवजी मलाई केही भएन, 20को 19 भएन, छुँदै छैन। कसैले केही गर्न नसकेपछि के भयो थाहा छ शिवजी भन्दाखेरि उनीहरू हार खाए। त्यो बाण लाएर देवी देवताहरू हजुरसम्म प्रभावित हुनुभएको थियो भनेपछि तर नम्बर वानै भएर निस्किएँ नि म त, मलाई त छोएन त बाणले, काम बाणले छोएन। अनि त्यस पछाडि अनि म अहिले चाहिँ यहाँ भन्न आएको भनेपछि अब शिवजीले बुझ्नुभयो, हो नारद तिमी त यस्तो महान भक्त हौ कि तिमीलाई कहाँ काम बाणले छुन्छ भने, तिमीलाई छुँदै छुँदैन नि काम बाणले, तिमी त महान भक्त हौ हैन। भगवान नारायणको विष्णुको यस्तो महान भक्तलाई नि काहीँ कामले स्पर्श गर्ला त? नारद मुनि छक्क पर्नुहुन्छ। अनि त्यस पछाडि शिवजीले भन्नुहुन्छ, यसो भनेपछि नारद मुनिले भन्नुहुन्छ, अँ ठिक छ, मैले हजुरलाई बताउन आएको थिएँ, मेरो काम भयो, अरूलाई नै भन्नुपर्छ भनेपछि अब शिवजीले त बुझिहाल्नुभयो नारद मुनिलाई के भइरहेछ भनेर। उहाँले भन्नुहुन्छ ठिकै छ, भन्न त भन, संसारमा सबै भन, तर एकजनालाई चाहिँ नभन है। कसलाई? नारायणलाई। विष्णुलाई भन्यो भने चाहिँ गाह्रो हुन्छ, विष्णुको अलावा अरूलाई भन भन्दाखेरि नारद मुनिको मनमा त झन् ये मैले विष्णुलाई किन नभन्ने, जसको मैले यत्रो भक्ति गरिरहेको छु उहाँलाई त लगेर खुसी बनाउनुपर्छ, उहाँलाई गएर मेरो बारेमा वर्णन गर्नुपर्छ। ए शिवले भनेर हुन्छ म जान्छु सिधै, झन् छिटो नजाऊ भनेको नगर भनेको उहाँ झन् छिटो कहाँ जानुहुन्छ? विष्णुको लोकमा जानुहुन्छ, भगवान विष्णुसँग जानुहुन्छ, वैकुण्ठमा जानुहुन्छ र भगवान विष्णुलाई भन्न सुरु गर्नुहुन्छ कि हे विष्णु भगवान, म चाहिँ कैलाश हुँदै ठाउँ ठाउँमा भ्रमण गर्दै आएँ, हजुरलाई थाहै छ कि म तपस्यामा बसेको थिएँ। भगवानले भन्नुहुन्छ, अँ नारद, तिमी यत्रो दिनसम्म अहिले तिम्रो मलाई चाहिँ अत्यार लगाइसकेको थियो, मलाई भेट्न आएको थिएनौ, तपस्या गर्दै रहेछौ, अनि मलाई चाहिँ न्यास्रो लगाइरहेको थियो, तिमी आज आयौ खुसी छु भन्दाखेरि नारद मुनि चाहिँ छाती फुलाएर भन्नुहुन्छ, भगवान एउटा कुरा भनौँ, एउटा कुरा। अँ भन न, के भयो भन्दाखेरि शिवजीलाई गएँ भने र खासमा भएको थियो के भने म चाहिँ तपस्या गर्न गएको थिएँ क्या। जब म तपस्या गर्न गएको थिएँ त्यो बेलामा मेरो तपस्या भङ्ग गर्नलाई, नारायणको भक्त नारदको तपस्या भङ्ग गर्नका लागि इन्द्रले अप्सराहरू पठाएका थिए नि त भगवान। तर म हैन यत्रो भक्त यत्रो तपस्वी, मलाई कहाँ यसले प्रभाव पार्न सक्छ? मैले के गरेँ भन्दाखेरि त्यो काम बाणहरू सब सहिदिएँ, सब पचाइदिएँ। त्यसपछि हार खाएर चाहिँ कामदेव त्यहाँ मलाई छोडेर गए। अब नारदले यो भनेको कुरा त भगवानलाई पहिल्यै थाहा थियो, किन भगवान त हरेकको हृदयमा हुनुहुन्छ नि। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञान अपोहनम च। भगवानले गीता 15:15 भन्नुहुन्छ कि सबैको हृदयमा म परमात्माको रूपमा छु, मैबाट स्मरण आउने हो, मैबाट विस्मरण आउने हो। भगवान अनभिज्ञ हुनुहुन्थेन, तर नारद मुनिले भन्नुहुन्छ कि के भयो भगवान थाहा छ भन्दाखेरि म चाहिँ जब कामदेवको बाण आइराखेका थिए म विचलित भइन, अनि त्यस पछाडि कामदेव पनि हार खाएर गए। अनि यही कुरा चाहिँ मैले हजुरलाई एकदम वर्णन गर्नका लागि आएको भनेपछि त अब भगवान विष्णुले भन्नुहुन्छ, अब गुणगान गर्नुहुन्छ, नारद तिमी त हौ क्या, तिमी जतिको महान त कहाँ पाउन गाह्रो छ, पाउनै सकिँदैन नि, यत्रो तिमी तपस्वी छौ हैन, तिमी जतिको महान भक्त त अर्को छँदै छैन, यस्ता काम बाणलाई त तिमीले त पचाइदिइहाल्छौ नि। अब त नारद मुनि त झन् मक्ख पर्नुहुन्छ, आज त भगवानले समेत मलाई के गर्नुभयो, गुणगान गाउनुभयो। वैकुण्ठबाट अब ल हुन्छ भगवान, अरूलाई पनि त भन्नु पर्यो। निस्किँदै हुनुहुन्थ्यो, निस्किन खोज्दाको बित्तिकै त्यहाँ अगाडि वैकुण्ठभन्दा राम्रो संसार देख्नुहुन्छ। वैकुण्ठ भन्दा पनि प्र्याक्टिकल्ली वैकुण्ठ भन्दा राम्रो संसार नारद मुनिले देख्नुहुन्छ। यति सुन्दर संसार थियो कि अनि त्यहाँ चाहिँ पुरा त्यो देशमा राजाहरू थिए र त्यसपछि ती जब त्यहाँ त्यो राज्य देखे पछाडि उहाँलाई चाहिँ त्यहाँ जान मन लाग्छ। त्यहाँको राजाको नाम चाहिँ शिलानिधि नाम गरेका राजा थिए। शिलानिधिको राज्य एकदमै सुन्दर राज्य नारद मुनिले देख्नुहुन्छ। अनि त्यो राज्यमा चाहिँ उहाँ प्रवेश गर्नुहुन्छ त शिलानिधि राजाले नारद मुनिलाई के गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। नारद आऊ आऊ, स्वागत छ, मेरो आज जीवन धन्य भयो। अब नारद मुनि जस्तो भक्त मेरो राज्यमा दरबारमा आउनु भनेको मेरो लागि ठुलो सौभाग्यको कुरा हो, म चाहिँ आभारी छु। दर्शन पवित्र करे ये तुम्हारा गुण, हजुरको दर्शनले म पवित्र भएँ भनेर अब के गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। र नारद मुनिलाई स्वागत गरे पछाडि नारद मुनि नि छक्क पर्नुहुन्छ, तिन छक्क पर्नुहुन्छ। र नारद मुनिले आफ्नो गुणगान त सुनाइहाल्नुभयो, कामदेवले नि मलाई केही गरेनन् भन्दाखेरि झनै ती शिलानिधि राजाले झन गुणगान गर्न सुरु गर्नुभयो, एकपछि अर्को गुण गर्न सुरु गर्नुहुन्छ। अनि के हुन्छ भनेपछि अन्तमा शिलानिधि राजाले भन्नुहुन्छ, हे नारद मुनि, मलाई एउटा सल्लाह दिनुहुन्छ कि भनेर मैले आशा राखेको छु भन्दाखेरि के सल्लाह भन्दाखेरि ऊ मेरी छोरी छिन् नि, भित्रबाट छोरी निस्किन्छन्, यति सुन्दर निस्किन्छन् कि छोरी, त्यतिको सुन्दर स्त्री जीवनकालमा नारद मुनिले पहिलोचोटि दर्शन गर्दै हुनुहुन्छ। ती सुन्दर स्त्रीको नाम हो विश्वमोहिनी। स्वयं भगवानको जुन माया शक्ति छ, जुन मोहिनी शक्ति छ भनौँ, त्यो मूर्तिमान रूपमा आएको जस्तो गरेर एकदम परम सुन्दरी विश्वमोहिनी बाहिर आउँछिन् र ती शिलानिधि राजाले ती छोरीलाई देखाउँदै भन्छन् कि नारद मुनि, नारद मुनि त अब हेरेको हेरे हुनुहुन्छ, अब के गरेर टोलाउन लागिसक्नुभयो, यतिको सुन्दर स्त्री त मैले आजसम्म देखाएको थिएन। गिरस्थ ब्रह्मचारी पछाडिको आश्रम गृहस्थै हो, मनमा कुरा खेल्न लागिसकेका छन्। अनि शिलानिधि राजाले भन्दै हुनुहुन्छ कि ए नारद मुनि, भन्नुहोस् राजन के भयो भन्दाखेरि यो मेरी छोरीको उमेर भइसक्यो, अब के गर्ने होला त भन्दाखेरि नारद मुनिले झट्ट सोच्नुभयो स्वयंवर एनाउन्स गर्दै हुन्छ, स्वयंवरको घोषणा गर्नुहोस्। र स्वयंवर के हुन्थ्यो पहिला पहिला, स्वयंवर घोषणा भनेको चाहिँ जब कुनै राजकुमारीको स्वयंवर हुन्थ्यो, जस्तो कि सीता महारानीको स्वयंवरमा के हुन्छ, संसारभरिका राजा महाराजा आउँछन् त्यो शिव धनुष उठाउनका लागि। एउटा शर्त हुन्थ्यो, जुन शर्त जसले पुरा गर्न सक्छ र त्यो राजकुमारीले अथवा युवतीले जसलाई यो स्वयंवरको माला पहिराइदिन्छन् उहीसँग विवाह हुन्थ्यो, हो कि होइन? चलन त यही हो। र यसरी नारद मुनि जब त्यहाँ जानुभयो अनि उहाँले भन्नुहुन्छ कि स्वयंवर रच्नुहोस्। अनि स्वयंवर नारद मुनिको सल्लाह सुन्दाको बित्तिकै शिलानिधि राजाले के गर्नुहुन्छ, अब स्वयंवरको एनाउन्स गर्नुहुन्छ, संसारभरका सुन्दर व्यक्तिहरू चाहिँ जो चाहिँ एकदम भद्र भलाद्मीहरू हुनुहुन्छ, जसले मेरी छोरीको हात चाहनुहुन्छ स्वयंवरमा आउनुहोस् र संसारमा मेरी छोरीको शर्त छ कि जो सबभन्दा सुन्दर छ उसैलाई मेरी छोरीले माला पहिरिने उनको चाहिँ शर्त छ। भनेपछि सुन्दर सुन्दर व्यक्तिहरू आउन भनेर भनेपछि नारद मुनिले सोच्नुहुन्छ, अरे मैले त के सोचेर भनेको, राजाले त अर्कै बुझे, स्वयंवर यही हो, अब सिधै मिलाउलान् भनेको त उनले त सबैलाई आह्वान गर्न लाए, मेरो काम त नहुने भयो। अनि नारद मुनिले सोच्नुहुन्छ ठिकै छ, केही छैन, किनभने स्वयंवरमा म चाहिँ अब के गर्ने त, उपाय लगाउँछु, संसारको नम्बर 1 म र यी युवतीले पनि नम्बर 1 सुन्दर व्यक्तिलाई स्वयंवरको माला लगाउने भनेपछि केही गरी म नम्बर 1 सुन्दर पनि भइदिएँ भने त मेरो त कीर्ति झनै भयो, फैलिने भयो, झन् बढ्ने भयो। नारद मुनिले यस्तो सोच्नुहुन्छ र नारद मुनि के गर्नुहुन्छ, सोच्दा सोच्दै अनि आफ्नो शरीर हेर्नुहुन्छ त यसै अब त्यति सुन्दर त थिएन, त्यसमाथि पनि तपस्या गर्दा गर्दै झन् उहाँ पातलो हुनुभएको थियो, गल्नु भएको थियो, होइन? यो शरीर लिएर गयो भने त मेरो काम बन्ला जस्तो छैन, संसारमा अब सुन्दर हुनु छ तर के गर्ने त भन्दाखेरि उहाँले विचार गर्नुहुन्छ संसारको सबभन्दा नम्बर 1 सुन्दरको त भन्दाखेरि हरि नारायण, किनभने हरि जतिको सुन्दर व्यक्ति, सुन्दर पुरुष नारदले कोही देख्नु भएको थिएन। अब जान्छु मेरो आफ्नो स्वामीसँग गएर अनुरोध गर्छु, यसै पनि अगाडि मैले रिपोर्ट भनेपछि खुसी हुनु नै भएको छ। नारद मुनिलाई कामदेवले नि प्रभाव पार्न सकेनन्, आफ्नो भक्तको त्यो कीर्ति फैलेको देखेर उहाँ गदगद भएर बस्नुभयो होला अहिले। अब जान्छु र गएर भन्छु हजुरको जस्तो रूप मलाई दिनुहोस्, हरिको रूप मलाई पनि मिल्नु पर्यो भनेर केही गरी हरिको रूप मैले पाएँ भने त यी विश्व मोहिनीले त मैलाई स्वयंवरको माला लगाउने छिन्। नारद मुनि ढुक्क हुनुहुन्छ र नारद मुनि ढुक्क भएर उहाँ वैकुण्ठमा जानुहुन्छ, भगवानलाई भेट्नुहुन्छ र भन्नुहुन्छ कि हे भगवान, मलाई चाहिँ हरिको के गरिदिनुहोस्, स्वरूप प्रदान गर्नुहोस्, हजुरको हरि स्वरूप प्रदान गरिदिनुहोस् भनेपछि अब भगवानले त बुझिहाल्नुभयो किन चाहियो भन्दाखेरि चारवटा वर्ण र आश्रम त हजुरले नै सिर्जना गर्नुभयो, चतुर्वर्णमय सृष्टम गुण कर्म विभाग छ, यत्रो समय ब्रह्मचारी बसे, अब चाहिँ अलिक गृहस्थ नि बन्नु पर्यो। सो त्यही भएर गृहस्थ बन्नलाई एउटा सुनौलो स्वर्णिम अवसर प्राप्त भएको छ। भगवान मलाई हरिको रूप धारण भयो भने मलाई विश्वमोहिनीले माला पहिराउने छिन्, त्यही भएर मलाई चाहिँ हरि स्वरूप प्रदान गर्नुहोस्, हरिको रूप प्रदान गर्नुहोस् भनेपछि अब भगवान मुसुक्क मुस्कुराउनुहुन्छ, भइहाल्छ नि भनेर त उहाँको शरीर त के हुन्छ, परिवर्तन हुन्छ। अनि हेर्दा हेर्दै त उहाँ त ह्यान्डसम देखिनुहुन्छ। तर हरिको एउटा अर्थ हुन्छ बाँदर, हरिको एउटा अर्थ हुन्छ भगवान, हरिको अर्को अर्थ हुन्छ बाँदर। शरीर सबै हरिको, भगवान हरिको, विष्णु हरिको, अनि बाँदर शरीर मुख चाहिँ बाँदरको जस्तो। अनि उहाँले त यो शरीर हेरेपछि दङ्ग पर्नुभयो, म त हरि नै बने, हरि जस्तो सुन्दर बने, अब हतार बेर गर्नु हुँदैन, हतार गर्नुपर्छ, फेरि अरूले नै के गर्लान्, बाजी मार्लान् भनेर उहाँ हतार हतार शिलानिधिको दरबारमा दौडिनु भयो। दौडिनुहुन्छ त त्यहाँ गए पछाडि सबै स्वयंवरका लागि त राजा महाराजाहरू आइराखेका छन्। विश्व मोहिनीले के गर्दै हुनुहुन्छ? माला, स्वयंवरको माला पहिराउनका लागि रेडी हुनुहुन्छ। कसलाई लगाउने त भनेर सब राजा महाराजाहरू ठट्टेर एकदम फेरेन ह्यान्डसम लगाएर आएका छन्। त्यो बेलाको फेरेन ह्यान्डसम आजभोलिको होइन, सब चिरिचट्ट परेर श्रृङ्गार चट्टसँग आएका छन्। तर विश्वमोहिनी के गर्नुहुन्छ? ती राजाहरूको अथवा युवराजहरूको अगाडि जानुहुन्छ, हेर्नुहुन्छ, गर्नुहुन्छ, अनि फेरि अगाडि जानुहुन्छ अस्वीकार गर्दै। अब नारद मुनि पनि क्युमा बसिरहनु भएको थियो। नारद मुनिले सोच्नु भएको थियो, अब त मलाई त कस्तो नलगाउलिन् त यी विश्वमोहिनीले, हरि स्वरूपमा छ। नारद मुनिको अगाडि आएपछि उनले हेर्छिन् नारद मुनिलाई, यसो तलदेखि माथिसम्म सबै हेर्छिन् त, गिलिल्ला हाँसेर होइन, खित्का छोडेर हाँसेर हुँदैन भनेर अगाडि जान्छन्। नारद मुनिको दिमाग खराब हुन्छ, बाबा यस्तो ह्यान्डसम पुरुषलाई पनि यिनले माला नलगाउने भनेपछि कसलाई लगाउने त, म जस्तो ह्यान्डसम पुरुष होइन। यिनी कन्फ्युज भएन कि के भन्नु, यिनको आँखामा भरम पऱ्यो कि क्या, अलि अगाडि गएर फेरि बस्छु लाइनमा भनेर फेरि के गर्नुहुन्छ, अझ जसलाई विश्वमोहिनीले हेरेकी थिइन् त्यो बिचमा गएर फेरि घुस्नुहुन्छ। त्यहाँ गए पछाडि नि फेरि त्यसै गरेर हाँस्दै होइन अस्वीकार गर्दै अगाडि बढ्छन्। र अन्तमा त्यहाँ भगवान श्री हरि पनि उपस्थित हुनुहुन्थ्यो, स्वयं भगवान नै हुनुहुन्थ्यो। र जब विश्वमोहिनीले हरिलाई देख्नुहुन्छ, विष्णुलाई, भगवान नारायणलाई, उहाँलाई के गरिदिनुहुन्छ, माला लगाइदिनुहुन्छ। माला लगाएपछि विश्वमोहिनीलाई लिएर वैकुण्ठतर्फ हरि गइसक्नुभयो। त्यसपछि नारद मुनि अगाडि काम भावनाले प्रभावित हुनुभएको थियो, त्यो विश्वमोहिनीको सुन्दरता देखेर अब क्रोधले पनि प्रभावित हुनुहुन्छ। त्यही भएर भनिन्छ नि, त्यही भएर यो संसारमा जुन काम भावना छ त्यो काम भावना सङ्गत सञ्जायते काम, काम क्रोध विजायते भनेर गीतामा वर्णन आउँछ दोस्रो अध्यायमा कि बिस्तारै यो भौतिक संसारमा भोगका विषयवस्तुसँग सङ्गत गर्यो भनेपछि काम भावना प्रकट हुन्छ र काम भावना पुरा भएन भनेपछि कामबाट क्रोध पैदा हुन्छ। त्यही भएर नारद मुनि के हुनुहुन्थ्यो, अघि काम भावनाले प्रभावित हुनुहुन्थ्यो, अब चाहिँ सेकेन्ड चरणमा पुग्नुभयो क्रोधमा पनि। त्यसपछि रातो पिरो हुँदै रिसाउँदै भगवानलाई गएर अब भगवानलाई गाली गर्न सुरु गर्नुहुन्छ, भगवान तपाईँ के गर्नुभएको, आफ्नो भक्त सेटल भएको देख्न चाहनु भएन, यहाँ आफ्नो भक्त सेटल भएको तपाईँ यत्रो, तपाईँले त के गर्नुभयो, मलाई आज धोका दिनुभयो। अनि त्यस पछाडि यसै पनि मनमा दुःख थियो, पीडा थियो होइन, आफै आएर लैदिनु भयो। अनि त्यस पछाडि किन चाहिँ विश्वमोहिनीले माला लगाइदिने त भनेर यसो पानीमा हेर्नुहुन्छ त बाँदरको अनुहार देख्नुहुन्छ, झन् रिसाउनुहुन्छ, मलाई त यो त घोर धोका भयो, हजुर कस्तो भगवान हुनुहुन्छ, म सेटल भएको देख्न चाहनु भएन। अनि उहाँ तत्काल रिसाएर भगवानलाई गएर गाली गर्न सुरु गर्नुहुन्छ। अनि यस्तो गाली गर्नुहुन्छ, यस्तो गाली गर्नुहुन्छ, यस्तो गाली गर्नुहुन्छ कि श्रापै दिन सुरु गर्नुहुन्छ। मलाई आज तपाईँले बाँदरको अनुहार दिनुभयो र मेरो बेइज्जत गर्नुभयो, बाँदरलाई तपाईँले हेप्नुभयो, बाँदर स्वरूप दिनुभयो, म श्राप दिनेछु, म तपाईँलाई श्राप दिन्छु कि हजुर पनि एक दिन यिनै बाँदरहरू, बाँदर स्वरूपबाट, बाँदरहरूबाट सहायता लिन परोस्। र आज म विश्व मोहिनीलाई यति चाहन्छु, तर म आज तडपिएको छु उनको विरहमा। त्यस्तै गरेर तपाईँ पनि आफ्नी प्रियसीबाट, आफ्नी सीता, आफ्नी लक्ष्मीसँग चाहिँ तडपिनु परोस्, विरह सहनु परोस्। त्यही भएर के भयो, यतापट्टि रामायणमा रामचन्द्र भगवान जब अवतीर्ण हुनुभयो भगवान नारायण, त्यो बेलामा उहाँलाई चाहिँ सहायता कसले गरे? बाँदरले सहायता गरे। अनि त्यसपछि रामचन्द्र र सीता महारानीको के भयो? विरह भयो। भनेपछि यसरी अनि यो श्राप दिएर उहाँ रातो पिरो भएको देखेपछि भगवान अझै मुस्कुराउनुहुन्छ, के विचलितै हुनुहुन्न। यत्रो गाली त गरिसके किन मुस्कुराइरहनु भएको? अझ रिसाउँदै हुनुहुन्छ, झन् गाली गर्नुहुन्छ भगवानलाई, किन हजुर हाँस्दै हुनुहुन्छ भन्दाखेरि मुसुक्क मुस्कुराउनुहुन्छ र दायाँ बायाँ इसारा गर्नुहुन्छ। नारद मुनिले के रहेछ भनेर हेरेको त सबै कुराहरू त अगाडि जुन राज्य थियो, महल थियो, राजा थिए, विश्वमोहिनी थिइन्, सबै गायब हुन्छन् एकाएक, सबै त्यहाँ चाहिँ भगवान र नारद मुनि मात्रै हुनुहुन्छ। नारद मुनिले अनि त्यसपछि बुझिहाल्नुहुन्छ कि ए यो त सब भरम पो रहेछ, भगवानले माया शक्तिले यत्रो राज्य, यत्रो सुन्दरी सब सिर्जना गर्नुभएको रहेछ। अनि तत्काल भगवानलाई दण्डवत प्रणाम गर्नुहुन्छ र भगवान मलाई बचाउनु भयो, म आभारी छु, धन्यवाद छु, तर म हेर्नुहोस् मैले हजुरलाई श्राप दिइसकेँ, अथवा बाँदरको सहायता लिनु परोस्, अनि त्यसपछि आफ्नै पत्नीबाट विरह सहनु परोस् भनेर मैले यत्रो भ्रममा परेर, मोहमा परेर हजुरको यो क्रियाकलापलाई बुझ्न नसकेर मैले हजुरलाई के गरेँ, श्राप दिएँ। म चाहिँ एकदम कति निकृष्ट रहेछु, म कति पतित रहेछु भनेर आफूलाई धिक्कार्न लागेपछि भगवान नारायणले भन्नुहुन्छ कि नारद चिन्ता नगर, तिमी जो भरममा पर्यौ नि यो मेरो इच्छा थियो। म चाहिँ एउटा पृथ्वीमा एउटा अद्भुत लीला गर्न जाँदैछु, त्यसका लागि मैले यो पृष्ठभूमि बनाएको थिएँ, त्यही भएर यसमा तिमीले आफूलाई के नदेऊ, दोष नदेऊ भनेर भन्नुहुन्छ। भनेपछि यो कथामा पनि हेर्नुहोस्, भगवानको यो जुन भरम शक्ति छ, यदि भगवानले भरममा पार्दिन चाहनुभयो भने त नारद मुनि समेत भरममा पर्नु हुँदो रहेछ। शिवजी भरममा पर्नु भएको थियो। जब भगवान विष्णुले मोहिनी मूर्ति रूप धारण गर्नुभएको थियो, केसमा भन्दाखेरि समुद्र मन्थनमा। समुद्र मन्थनमा मोहिनी मूर्ति रूप धारण गरेपछि देवी देवता दानव सब के भए, मोहित भए। सबै व्यक्तिहरू भगवानको सुन्दरता देखेर, त्यो मोहिनी स्वरूप देखेर भ्रमित भएर समाइसकेको अमृत पनि कसलाई दिन्छन्, दानवहरूले समेत मोहिनी मूर्ति भगवानलाई दिन्छन्, मोहिनीलाई दिन्छन्। अनि त्यस पछाडि त्यो समुद्र मन्थनमा सबै घटनाहरू हामीलाई थाहा छ, अन्ततोगत्तो मोहिनीले कसलाई दिनुहुन्छ अमृत भन्दाखेरि देवताहरूलाई। र देवताहरूले अमृत पाए पछाडि यो समाचार अब के भयो, अब चारै तिनै लोकमा फैलिँदै थियो र नारद मुनिले यो समाचार तिनै लोकमा फैलाउने क्रममा यो समाचार कसको कानमा नि पर्छ भन्दाखेरि भगवान शिवजीको कानमा पनि पर्छ। र शिवजी त्यो बेलामा त्यहाँ समुद्र मन्थनमा हुनुहुन्थेन, आफ्नो काम गर्नुभयो, कालकुट विष धारण गर्नुभयो, जानुभयो। अनि त्यसपछि भगवानले यत्रो मोहिनी रूप दर्शन धारण गर्नुभयो, मोहिनी स्वरूपमा प्रकट हुनुभयो। संसारमा यस्तो सुन्दरता भएको अर्को कोही स्त्री छैन। जब उहाँको कानमा पर्यो, उहाँलाई पनि एकचोटि त दर्शन गर्नै पर्ने भयो मोहिनीको। भगवानलाई अनुरोध गर्छु, मेरो इच्छा पुरा गरिदिने नै हुन्छ भनेर के गर्नुहुन्छ, भगवान विष्णुलाई गएर भन्नुहुन्छ, हजुरको मोहिनीको स्वरूपको दर्शन त देवी देवता दानव सबले गरे, एउटा अभागी मै मात्र रहेछु, मलाई पनि गराइदिनुहुन्छ कि भन्दाखेरि भगवानले भन्नुहुन्छ, होइन होइन शिवजी, हजुरलाई यो मोहिनीको दर्शन गर्न जरुरी छैन, यो गाह्रो हुन्छ, हजुरकै लागि यो घातक हुन्छ भन्दाखेरि मलाई कहाँ घातक हुन्छ, आडमा यति सुन्दरी पार्वती छिन्, मलाई केही प्रभाव पर्ला तैपनि दर्शन त गरौँ न भन्दाखेरि भगवान के गर्नुहुन्छ, त्यहाँ माया सिर्जना गर्नुहुन्छ। तत्काल त्यहाँ एउटी युवती प्रकट भएको देखिनुहुन्छ पर्दामा, यति सुन्दर तिनै मोहिनी प्रकट भएपछि शिवजी त हेरेको हेरे हुनुहुन्छ, लौजा हेरेको हेरे होइन कि अब पार्वती आडा हुनुहुन्छ भन्ने बिर्सेर अब मोहिनीको पछाडि लाग्नुहुन्छ, मोहिनी अघि अघि शिवजी पछि पछि। भनेपछि मोहिनीलाई अब विवाह गर्नका लागि शिवजी प्रस्थान गर्नुहुन्छ अगाडि। भनेपछि अनि अन्तमा भगवानले के गर्नुहुन्छ, आफ्नो विष्णु स्वरूपलाई प्रकट गरेपछि शिवजी पनि अब लाज मान्नुहुन्छ। त्यही भएर भगवानले जब यी अद्भुत क्रियाकलापहरू गर्नुहुन्छ, अद्भुत लीलाहरू गर्नुहुन्छ, संसारमा भरममा नपर्ने व्यक्ति को होलान्? त्यही भएर कहिलेकाहीँ भगवानले के गर्नुहुन्छ, अचम्मका कुराहरू जुन चाहिँ संसारको हिसाबले यो भगवानले गरेको क्रियाकलाप, भगवानले चोरेको, भगवानले नै काहीँ चोर्छन्, अब फेरि के भयो, बुझ्नै नसकिने के कन्ट्राडिक्सन, विरोधाभास हुने घटनाहरू गरिदिनु भयो। हुँदाहुँदै त कालेवनसँग के गर्नुहुन्छ, भगवान युद्ध मैदान छोडेर भाग्नुहुन्छ, जरासन्धसँग पनि युद्ध मैदान छोडेर भाग्नुहुन्छ। तर जो भगवानका महान भक्तहरू छन् उनीहरूले बुझ्छन् कि यो चाहिँ भगवानको अद्भुत लीला हो। त्यही भएर अहिले पनि जब भगवानले अरू अरू व्यक्तिले लीला यो युद्ध मैदान छोडेर भागेपछि के हुन्छ, उनीहरूको विरोध हुन्छ, उनीहरूको कीर्ति घट्छ, उनीहरूको यश घट्छ। तर भगवान जब चोर्नुहुन्छ, माखन चोर कि जय भनेर गुणगान बढ्छ। भगवान जब युद्ध मैदान छोडेर भाग्नुहुन्छ त्यो बेलामा यो चाहिँ एकदम कावड, यो चाहिँ डरपोक भनेर उहाँको कीर्ति घट्दैन, उल्टो चाहिँ उहाँको गुणगान बढ्छ। त्यही भएर अहिले पनि डाकोरमा भगवान रणछोडको विग्रह छ, भगवान कृष्णको विग्रह छ र त्यहाँ चाहिँ अहिले पनि आजको मितिसम्म पनि के अरे त्यहाँ भजन गाउँछन्। भनेपछि के भजन गाउँछन् भन्दाखेरि डाकोर में कौन से राधा रणछोड से भनेर यस्तै हैन, रणछोड राय की जय भन्दै हाम्रो भगवान युद्ध मैदान छोडेर भाग्नु भएको महान भगवान की जय भनेर गुणगान हुन्छ। अरू कसको गुणगान हुन्छ जसले युद्ध मैदान छोडेर भाग्यो?
त्यही भएर भगवानका यी अद्भुत लीलाहरू छन्, भगवानका यी अद्भुत कर्महरू छन्। यी अद्भुत कर्महरू चाहिँ हामीहरूको यो सानो मस्तिष्कले बुझ्न सक्दैन। त्यही भएर आजको यो प्रसङ्गमा, उद्धवको यो प्रसङ्गबाट हामीले बुझ्न सक्छौँ कि भगवानलाई, त्यही भएर हामीहरूले यी भगवानका लीलाहरूलाई के गर्नु हुँदैन, गलत अर्थमा बुझ्नु हुँदैन र यी सम्पूर्ण दिव्य छन्, भगवानका जति पनि क्रियाकलापहरू दिव्य छन्, यो कुराहरू हामीले मनन गर्नुपर्छ। सो आज हाम्रो समय पनि लगभग सिद्धिसके जस्तो छ र हामीले अब 9 बजे भनेपछि 9:15 भइसक्यो। अब इच्छा त अब धेरै कुराहरू गरौँ भन्ने हुन्छ, तर पनि भगवानका कथाहरू चर्चा गर्दै जाँदाखेरि समय सिद्धिहाल्छ। सो केही गरी अरू भक्तहरूको जसले पनि अहिले फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ, कतिजनाले हेर्दै हुनुहुन्छ मलाई थाहा छैन, यदि प्रश्नहरू कसैको पनि प्रश्नहरू छन् भने यो बिचमा सोध्न सक्नुहुन्छ। हामी केही समय एकछिन चाहिँ हजुरहरूलाई प्रतीक्षा गर्न सक्छौँ। र हरे कृष्ण हरे कृष्ण Hare Krishna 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 Hare Hare, Hare Ram
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Rama, Hare Rama, Rama Rama.
Hare Ram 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 Hare Hare। कसैका पनि केही पनि प्रश्नहरू छन् भने हामी एकछिन हजुरहरूलाई प्रतीक्षा गर्दैछौँ। हामी अझै हरे कृष्ण महामन्त्र जप गर्छौँ। जति हरे कृष्ण महामन्त्र जप गर्यो त्यति राम्रो। सो हरे कृष्ण हरे कृष्ण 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Krishna Krishna, Rama Rama.
So कति धेरैजना भक्तहरूले हेरिराख्नु भएको रहेछ हैन। अहिले चाहिँ लगभग 70-80 जना जस्तो भक्तहरू, 80-82 जना भक्तहरू हुनुहुन्छ। सबैजनालाई र अगाडिदेखि अरूले नै हेर्नु भएको थियो होला, पछाडि हेर्नुहुन्छ होला, सबैजनालाई चाहिँ म विशेष आभार व्यक्त गर्न चाहन्छु। र यहाँ धेरैजनाको कमेन्टहरू मैले सरसर्ती हेर्दैछु। सोनी महर्जन माता हरे कृष्ण भन्दै हुनुहुन्छ माताजीले हरे कृष्ण, ऋतु माताजी हरे कृष्ण, सो एसबी दास हरे कृष्ण प्रभुजी, प्रभुजी हरे कृष्ण, सो अविनाश अधिकारीले हरे कृष्ण महामन्त्र भन्दै हुनुहुन्छ। यो हरे कृष्ण महामन्त्र त झन् बढी भन्नुपर्छ लकडाउनको बेलामा। रङ्गदेवी माताजी हरे कृष्ण दण्डवत प्रणाम भन्दै हुनुहुन्छ। सो मेरो पनि दण्डवत प्रणाम छ। निर्जल केसी माताजी हरे कृष्ण, हजुरलाई पनि हरे कृष्ण। केशव राज पौडेल हरिबोल हरिबोल। धनकाजी प्रभुजी Hare Krishna and hail to all assemble devotees there Hare Krishna, धेरै धेरै धन्यवाद हरिबोल। सो त्यसै गरेर यहाँ हाम्रो आज सरदेश सुन्दर गोपाल प्रभुहरूले पनि हेर्दै हुनुहुँदो रहेछ। प्रभुजीहरूकै आशीर्वादले केही बोल्ने प्रयास गरेको हो। सो दामोदर खतिवडा हरे कृष्ण, अञ्जली माताजी हरे कृष्ण दण्डवत प्रणाम, देवकी माताजी हरे कृष्ण दण्डवत प्रणाम मेरो पनि। र धेरैजनाले हेर्दै हुनुहुँदो रहेछ। सुवर्ण राधिका माताजी हरे कृष्ण, सो यसै गरेर जोन प्रजापति हरे कृष्ण, देवराज श्रेष्ठ हरे कृष्ण हरिबोल, अनि निर्मला जीसी माताजी हरे कृष्ण। सो यहाँ धेरै हुनुहुँदो रहेछ। अविरल प्रभु आर्य अर्याल राजु हरे कृष्ण, सो दुर्गा कृष्ण हरे कृष्ण, सो सुचारू माताजीको पनि एकदमै आयो। सो माताजीकै कृपाले यहाँ कमेन्ट आयो। उहाँको चाहिँ जहिले पनि आशीर्वादले मैले यहाँ बोल्ने ओर्ने प्रयास गरिरहेको छु र माताजीले यहाँ केही लेख्नु भएको छ। सो माताजीलाई एकदम म विशेष आभार व्यक्त गर्न चाहन्छु। म अहिले यति जुन बोल्न सकिराखेको छु र माताजीकै आशीर्वादले बोलिरहेको छु, चाहे यो मिडियामा होस् चाहे अरू अरू ठाउँमा होस्, माताजीले जहिले पनि कृपा गरिराख्नु भएको छ। जहिले पनि हाम्रो गुरुजनहरूको, पत्रीप्रभुको र हाम्रो गुरुजनहरूको कृपा जहिले पनि पास गर्नुहुन्छ, एकदम दयालु हुनुहुन्छ र माताजीप्रति हार्दिक कृतज्ञता छ। Last class you mention past life of Kaliya Nag, would like to know from where we got it. दण्डवत प्रणाम प्रभुजी भन्दै हुनुहुन्छ। सो यो कालियाको बारेमा चाहिँ जुन कालिया एउटा त यो वृन्दावन महिमामा चाहिँ हाम्रो आचार्यहरूले वर्णन गर्नुभएको छ, कालिया चाहिँ जुन राजाको रूपमा हुनुहुन्थ्यो अनि कुलिङ्ग चराको रूपमा हुनुहुन्थ्यो भनेर विशेष गरेर त्यहाँ हाम्रै गौडे आचार्यहरूले चाहिँ भन्नुभएको छ। मैले त्यो वृन्दावन महिमाहरू पढ्ने बेलामा जुन हामीहरूको के भन्छ हाम्रो यो लोकनाथ महाराजहरू उहाँहरूको मा चाहिँ मैले यो श्रवण गरेको थिएँ र त्यो महिमामा पढेको थिएँ। र यो राजाको बारेमा त अरू अरू पुराणहरूमा पनि छ, मैले अहिले त्यो रिफरेन्सहरू त भुलेँ, तर बेसिकल्ली त्यो वृन्दावन महिमामा चाहिँ मैले यो अध्ययन गर्न पाएको थिएँ माताजी। सो र त्यसमा चाहिँ एकदमै सुन्दर त्यो कथाको सार एकदम सुन्दर थियो कि भक्तहरूको चरणको रज, चरणको धुली कस्तो छ भनेर। सो हरे कृष्ण माताजी। सो शशि छेत्री, पूजन कुइकेल उहाँहरूले पनि हरे कृष्ण भन्दै हुनुहुन्छ। हरे कृष्ण। कमल घिमिरे, सो हरे कृष्ण। र यसै गरेर हरे कृष्ण प्रभुजी, रोशन प्रभुजी, उहाँ एकदमै भगवानको जगन्नाथको राम्रो सेवा गर्नुहुन्छ। हरे कृष्ण। सो घरमै बसेर यति राम्रो प्रवचन सुन्न पाएकोमा, सो राम्रो प्रवचन त हजुरहरूको कान राम्रो, श्रवण गर्ने कला राम्रो र हरे कृष्ण। सो अरू केही प्रश्नहरू त आएको छैन होला है। हामी अन्तमा फेरि एकचोटि हरे कृष्ण महामन्त्र भन्न सक्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। केही प्रश्नहरू छ त अहिले? आएको छैन है। हरे कृष्ण।